स्थानीय सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको 7 महिनाको अवधिमा रूपन्देहीको गैडहवा गाउँपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा पूर्वाधार विकासका काम तीव्र रूपमा अगाडि बढाएको छ। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार पर्यटन सहितको पूर्वाधार विकासको आधारको नारा बोकेको गाउँपालिकाले पनि समृद्धिको यात्रालाई निरन्तर अघि बढाइरहेको छ। एक रिपोर्ट।
2082-83 वार्षिक यस वर्षको वार्षिक बजेटपछि करिब यो वर्ष करिब करिब 7 महिना हामीले बिताइसकेका छौँ। यसमा गैंडवा गाउँपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटकलाई आधारित रही हाम्रा कृषिमा आधारित रही हाम्रा नीति तथा कार्यक्रमहरू बने। तिनै अनुरूप हामीले जनताका न्यूनतम आवश्यकतालाई क्रमशः पुरा गर्दै जाने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यसमा शिक्षातर्फ हामीले विभिन्न प्रहरूलाई एक अर्काको स्कुलमा आन्तरिक रूपमा काज सरुवा गरी शिक्षाको गुणस्तर बढाउने, प्रत्येक स्कुलहरूमा बजेट परी शिक्षा भवन पूर्वाधारहरूको विकास गर्ने गरी स्कुलमा अहिले राम्रोसँग स्थानीय पाठ्य पुस्तक समेत लागू हुने गरी व्यवहारिक रूपमा लागू हुनपर्छ भन्ने हाम्रो मूल मान्यता अनुसार हामीले शिक्षामा अध्ययन अध्यापन गर्ने वातावरण, भौतिक सामानहरू, डेस्क बेन्चका सामानहरू र खेलकुदका माध्यमबाट राष्ट्रपति रनिङ सिल जस्ता कार्यक्रमहरू हामीले समापन गरेका छौँ। त्यस्तै गरी स्वास्थ्यमा 15 शैय्या अस्पताल सञ्चालनमा छ भने अझै वडा नम्बर 1 र 9 मा बर्थिङ सेन्टर पनि निर्माणको करिब करिब अन्त्य अवस्थामा हामी आइसकेका छौँ। यसै गरी यहाँका महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा, निःशुल्क भिडियो एक्सरे सेवा र फेरि ब्लड, यहाँ गैंडवा गाउँपालिकाका कुनै पनि नागरिकलाई रगतको आवश्यकता परेमा त्यो लाग्ने शुल्क गैंडवा गाउँपालिकाले तिर्ने गरी हाम्रा नागरिकहरूलाई रगत व्यवस्था गर्ने कुरादेखि लिएर मोतियाबिन्दु लागेका हाम्रा नागरिकहरूलाई अपरेसन खर्च समेत पालिकाले व्यवस्थित गर्ने र बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत हामीले बालिका जन्मिसकेपछि बालिका बिमालाई पनि हामीले निर्धारित गरेर यहाँका किसानहरूलाई, यहाँका जनताहरूलाई सुविधा दिने गरी हामी स्वास्थ्यमा अगाडि बढिरहेका छौँ। यसै गरी पर्यटनका हिसाबले पनि गैंडवा गाउँपालिकाको नाममा रहेको गैंडवा ताल, भाइरल पुल जस्ता, होमस्टे सञ्चालन जस्ता र शहीद पार्कलाई अझ व्यवस्थित हुने गरी हामी अगाडि बढिरहेका छौँ र आधुनिक बोट सञ्चालनमा करिब ठेक्का प्रक्रिया पनि अगाडि बढिरहेको अवस्था छ। त्यसकारण यदि भौतिक पूर्वाधारहरूमा ठुला ठुला हाम्रा गैंडवा गाउँपालिकाका योजनाहरू, बहुमुखी भवन निर्माण, बाटाघाटाहरू थुप्रै ठेक्का प्रक्रिया द्वारा अगाडि बढेर काम सञ्चालन भइरहेको छ। ठुला गौरवका योजनामध्ये करिब 2 करोड 35 लाखमा बहुमुखी भवन 4 तल्लाको निर्माण हुने गरी ठेक्का खुलेको छ, काम पनि सुरु हुन गइरहेको छ। अनि 2-2 करोडका पिच बाटाहरू पनि ठेक्का खुलेछ। गैंडवा ताल जानका लागि पहुवा चोकबाट गैंडवा ताल जाने बाटोहरू खुलिसकेका छन्, काम हुने सञ्चालनमा छ। सूर्यपुरा बजारमा नालीसहितको बाटोहरू व्यवस्थापन गर्ने गरी ठेक्का खुलिसकेका छन् र केन्द्रबाट परेका ठेक्काहरू पनि अझै पेन्डिङ भएको अवस्थाले अझै बजेटहरू सुचारू भएका छैनन्। सायद चुनावका कारणले पनि पर्न गएको असर छ र प्रदेशबाट बहुवर्षीय ठेक्का करिब शीतल डाँडादेखि हसनापुर हुँदै पाँडेडुक्को टाउने 10 करोडको ठेक्का र साँडी वडा नम्बर 1 मा साँडीदेखि 25 बगिया जाने करिब 4 करोडको बहुवर्षीय ठेक्का प्रदेशका ती ठुला ठुला योजनाहरू खुलेका छन् र प्रत्येक स्कुलमा भवनका लागि ठेक्का खुलेका छन्, शिलान्यास भएका छन्। खुल्न बाँकी भएकाहरू यो चुनावको कारणले गर्दा यो यसपछि चुनावपछि यो फागुन 21 गते हुने चुनावपछि अरू क्रमशः विकास हुँदै जानेछन् भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र अझै गैंडवा गाउँपालिकालाई सुरक्षाका निकायले पनि बाँकी रहेका चोक चौराहामा हाइमक्स लाइट अनि क्यामेरा, सीसीटीभी क्यामेराहरू जोडेर गैडहवा गाउँपालिकामा अझै सुरक्षालाई पनि मध्यनजर गरी यहाँका जनताहरूलाई सुरक्षाको महसुस हुने गरी, सुशासन हुने गरी हामी अगाडि बढिरहेका छौँ। गैडहवा गाउँपालिकामा सबै क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, कृषिमा हामीले कृषिका किसानहरूलाई कृषि मिटर जडान, विद्युत महसुल तिर्ने गरी र हरेक घरमा हरेक किसानहरूलाई यान्त्रिकरण वितरण गर्ने गरी हामीले अहिले अगाडि बढाइरहेका छौँ कृषिमा। र पकेट एरियामा, तरकारी पकेट एरियामा हामीले अनुदान अनुरूप बिउ, गाजरका बिउहरू, अन्य तरकारीका बिउहरू वितरण गरेर कृषकहरूलाई आधुनिक परम्परागत कृषि छोडेर आधुनिक कृषिमा जीवनयापन गराउन अत्याधुनिक तरिकाले कृषिमा लाग्नका लागि प्रोत्साहन गरेका छौँ, जसले गर्दा किसानहरूको आय स्रोत वृद्धि भइरहेको अवस्थामा रहेको छ। यसै गरी गैडहवा गाउँपालिकाले थुप्रै सबै क्षेत्रमा निरन्तर आफ्ना स्थानीय जनताहरूलाई प्रत्यक्ष प्रभाव गर्ने गरी हामीले काम गरिरहेका छौँ। हस्त, धन्यवाद।
गैडहवा गाउँपालिकाको 2082-83 को नीति तथा कार्यक्रम अन्तर्गत यो 6-7 महिनाको अवधिमा मेरो विभिन्न किसिमका तालिमहरूलाई यसो दिदीबहिनीहरूलाई चाहिने सिपमूलक तालिम भयो, चप्पल बनाउने फेन्सी, अनि फेरि ब्युटी पार्लर तालिम। त्यसैको अवधिमा चाहिने यो युवाहरूलाई कम्प्युटर तालिम, अरू पनि उहाँहरूलाई चाहिने विभिन्न ज्ञानमूलकको कार्यक्रम पनि हामीहरू गरेका छौँ यो 6-7 महिनाको अवधिमा। र अरू पनि तालिम छन्। यो चुनावको आचार संहिताले गर्दा चाहिने हामीहरू अरू तालिम चाहिँ स्थगित गरेका छौँ। त्यो तालिम पनि यो चुनाव सकेपछि हामीहरू फेरि यो चाहिँ नि हामीहरू गराउँछौँ। त्यसै गरी म यो गैडहवा गाउँपालिकाको उपाध्यक्षसँगै चाहिँ न्यायिक समितिको संयोजक पनि हो। यहाँ धेरै किसिमका मुद्दाहरू आउँछन्, झैझगडाको यसो छिमेकी पनि आफू आफन्तमा पनि चाहिने झैझगडाहरू गर्ने धेरै प्रकारका आउँछन्। अनि चाहिने हामीहरू गत वर्षको 34वटा मुद्दा थियो र साउनदेखि 33वटा मुद्दा चाहिने दर्ता भएको थियो। यो दुइटै गरेर 67वटा मुद्दा चाहिने यहाँ हामीहरू कहाँ थियो। यस वर्ष फर्चोट चाहिने हामीहरू 23वटा मुद्दा गरिसकेका छौँ। अनि वडामा पनि चाहिने हामीहरू 2-3 वटा पठाएका छौँ। अझै पनि चाहिने हाम्रो नियन्त्रण चाहिने चलिरहेको छ। धेरै जसो त यहाँ आफूमा चाहिने स्वास्नी लोग्नेले चाहिने झगडा गर्ने, रक्सीहरू खाएर यताउता चाहिने गर्ने, अनि धेरै जसो सुकुम्बासी जग्गाको सम्बन्धीमा र लेनदेनको विषयमा आउँछ। अनि चाहिने हामीहरू यहाँबाट सकेसम्म चाहिने हामीहरू यहाँबाट चाहिने पठाएर मिलाएर चाहिने उहाँहरूलाई दुइटैको चित्त बुझिकन चाहिने हामीहरू यहाँबाट मिलाएर पठाइसकेको पनि छौँ। यहाँ चाहिँ नि मिल्नुहुन्न भने, मान्नुहुन्न भने अब हामीहरूको पनि बाध्यता हुन्छ। सकेसम्म यहाँबाट कोसिस गर्छौँ, तर मान्नुहुन्न भने एकदम जटिलै हुन्छ त्यो चाहिँ नि होइन, अदालत पठाउनै पर्छ भनेर बल्ल चाहिँ नि हामीहरू अदालत पठाउँछौँ। अनि एउटा दुइटा चाहिँ नि अदालतमा पठाएछौँ पनि, अरू चाहिँ नि सकेसम्म यहीँ मिलाछौँ धेरै जसो। यही जानकारी गराउँछु। हस्, धन्यवाद।
हामी गैडहवा गाउँपालिकाको आब 82-83 को नीति तथा कार्यक्रम अनुसार वार्षिक विकास योजना स्वीकृत गरेर सभाबाट स्वीकृत गरेर अगाडि बढिरहेका छौँ। हामीले वार्षिक आय व्ययको अनुमान 66 करोड 98 लाख गरेका थियौँ र हालसम्म 32 करोड 20 लाख 48% आम्दानी गर्न सफल भएका छौँ भने खर्च हाम्रो अहिलेसम्म 29% खर्च भएको छ। हामीले वार्षिक विकास अन्तर्गत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्ध गरेर सबै क्षेत्रको सन्तुलित विकास गर्ने गरी नीति तथा कार्यक्रम तर्जुमा गरी सोही अनुसार बजेट तथा कार्यक्रम विनियोजन गरेका थियौँ र सबै क्षेत्रको सन्तुलित विकास गर्ने गरी अगाडि बढिरहेका छौँ र आर्थिक विकास अन्तर्गत कृषि, उद्योग, पर्यटन, सिँचाइ, पशुपालन, भूमि व्यवस्था, उद्योग र सिप विकासका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र यी कार्यक्रमहरू हाम्रो केही कार्यक्रम सम्पन्न भइरहेका सकेका छन्, केही कार्यक्रम चालु अवस्थामा छन्। यसै गरी सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कामहरू हामीले द्रुत रूपमा गरिरहेका छौँ। शिक्षाका विभिन्न पूर्वाधार निर्माणदेखि शैक्षिक सुधारका कार्यक्रमहरू, स्थानीय पाठ्य पुस्तक छपाईदेखि स्थानीय पाठ्यपुस्तक कक्षामा पढाउने कुराहरू र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनेतर्फ अग्रसर भइरहेका छौँ भने स्वास्थ्यतर्फ 15 शैय्याको आधारभूत अस्पताल निर्माणको अन्तिम चरणमा पुगेको छ। अब हस्तान्तरणको काम बाँकी छ। त्यसपछि हामीले त्यहाँबाट सेवाहरू सुचारू गर्नेछौँ भने अहिले भइरहेका स्वास्थ्य संस्थाहरूबाट नियमित स्वास्थ्य उपचारदेखि सुत्केरीलाई स्वास्थ्य संस्थामा सुरक्षित सुत्केरी गराउनको लागि बर्थिङ सेन्टरको सञ्चालन, निःशुल्क एम्बुलेन्स सेवा अनि असहाय तथा विपन्नलाई निःशुल्क औषधि को सहयोग र हाम्रो स्वास्थ्य संस्थाबाट दिने जुन निःशुल्क औषधि छन् तिनीहरू सहज रूपमा आपूर्ति गर्ने व्यवस्था मिलाएका छौँ र विद्युतीय खरिद माध्यमद्वारा औषधि समयमै खरिद गरेर सबै स्वास्थ्य संस्थामा पठाइसकेको छ र सबै स्वास्थ्य संस्थामा यो वर्षलाई पुग्ने गरी औषधिको बन्दोबस्त गरिरहेका छौँ। र पूर्वाधारको विकासतर्फ हाम्रा अहिले चालु वर्षका योजनाहरू, ठुला योजनाहरू सबै विद्युतीय खरिद माध्यमबाट ठेक्का सम्पन्न भइसकेका छन्। केही एकाध योजनाहरूको ठेक्का प्रक्रिया चालु छ भने धेरै योजनाहरू हामीले लगभग 90% भन्दा माथि ठुला योजनाहरू हामीले ठेक्का बन्दोबस्त गरेर निर्माण व्यवसायीसँग सम्झौता गरेर निर्माणको चरणमै छन् र हामीले वर्षा नलाग्दै सकेसम्म वैशाख मसान्तसम्म धेरै योजनाहरू सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ। र स्थानीय तहको विशेष काम भनेको सेवा प्रवाहलाई स्तरीय बनाउने र जनताका सेवाहरू राम्रोसँग घर दैलोमा पुर्याउने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने कुराहरू हो र हामीले आन्तरिक र बाह्य माध्यमबाट राजस्व प्राप्ति गर्ने कुरालाई पनि जोड दिएका छौँ र जनताका दैनिक सेवा प्रवाहलाई अत्यन्तै ध्यान राखेर प्रत्येक वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरूबाट र गाउँपालिकाबाट सेवा प्रवाह दिइरहेको अवस्था छ र स्थानीय तहको संरचना सँगसँगै यो गैडहवा गाउँपालिकालाई पनि सुशासनयुक्त, पारदर्शीयुक्त र सक्षम गाउँपालिकाको रूपमा अगाडि बढाउनु पर्छ भनेर हामीले कार्यपालिकामा पनि विभिन्न निर्णयहरू गर्दै, छलफल गर्दै अगाडि बढिरहेको अवस्था छ।